ओखलढुंगाको सिद्धिचरण नगरपालिका 7 के बिगुटारकी निङमा शेर्पा तरकारी उत्पादन गर्ने अगुवा कृषक हुन्। सदरमुकाममा लाग्ने शनिबार र बुधबारको हटियामा उनले विभिन्न किसिमका तरकारी बिक्री गर्ने गरेकी छन्। लामो समयदेखि सडकमै तरकारी राखेर बिक्री गर्नुपर्दा उनलाई निकै कष्ट थियो, तर अहिले भने व्यवस्थित तरकारी बिक्री स्टल पाएपछि उनी दङ्ग छिन्।
अहिले अब हामीलाई पानी पर्दा नि भिज्ने भएन, घाम लाग्दा नि सब्जी ओइलिने भएन, अनि एकदम सुरक्षा भयो।
बिगुटारकै अन्य कृषकहरू पनि सहज र सुरक्षित रूपमा तरकारी बिक्री गर्न पाएपछि निकै खुसी देखिएका छन्। यसअघि उनीहरूले पनि खुल्ला स्थानमै बसेर तरकारी बिक्री गर्नुपर्ने बाध्यता थियो। घाम र पानीका कारण एकातिर तरकारी बिग्रिने डर हुन्थ्यो भने अर्कोतिर तरकारी राख्ने गतिलो ठाउँ समेत थिएन। तर अहिले त्यो समस्या समाधान भएपछि कृषकले राहतको महसुस गरेका छन्।
अहिले चाहिँ एकदम सहज भइरहेछ। पहिले चाहिँ अब धुलो भयो, पानी पर्दा बिजोग हुन्थ्यो, सब्जीहरू त्यस्तै माटो ओह्रालोमा अब हिलोहरू आउने, पानीले बग्ने, अब ओह्रालोमा चाहिँ सब्जीहरू चाहिँ लडेर जाने हुन्थ्यो। अहिले चाहिँ यो ट्रस्ट बनाइदिनु भएकोले धेरै नै सहज भएको छ किसानहरूको लागि चाहिँ। घाम पानी पर्दा पनि अब पानी पर्दा नि राम्रो भयो, बिच्ने कुरा पनि भएन, तरकारीहरू पनि बिग्रिएन।
1.5 मिटरको फरकमा चाहिँ उहाँहरूले के अरे ठाउँको व्यवस्थापन गर्नुभयो। यहाँ चाहिँ झैझगडा गर्ने अथवा ठाउँको बारेमा चाहिँ त्यति उस भएन, एकदमै राम्रो व्यवस्थापन छ।
सदरमुकाममा खपत हुने तरकारीको ठूलो माग बिगुटारबाटै धानिएको छ। यहाँका धेरै कृषकले आफैले उत्पादन गरेका कृषि उपज बिक्रीका लागि ल्याउने गरेका छन्। तर तरकारी बिक्री गर्ने सुरक्षित स्थान नहुँदा कृषकले निकै समस्या भोग्नु परेपछि नगरपालिकाले तरकारी बिक्री वितरण गर्ने ट्रस्ट निर्माण गरेर कृषकको समस्या सम्बोधन गर्ने प्रयास गरेको हो।
यो भुइँमा भनौँ न चिसोमा बसेर अझै बेच्ने उहाँ बाध्य हुनुहुन्छ। यसलाई चाहिँ हामी अहिले परसम्म लगेपछि सबैलाई अट्ने गरी उहाँहरूको लागि चाहिँ जस्तै काठमाडौँतिर हुन्छ नि कालीमाटी बजार जस्तै, त्यस्तोमा चाहिँ तपाईँको अगाडि टेबल जस्तो बनाएर उहाँहरू बसेर बेच्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो कि, हामी त्यो पनि सोच गर्दैछौँ। तर अहिले चाहिँ हाम्रो भनेको उहाँहरूलाई चाहिँ त्यो धुलो मैलो बर्खामा भिज्ने ठाउँबाट चाहिँ अलि ओतमा सार्ने मात्रै हामीले पहिलो खुड्किला भनौँ न, हामीले पहिलो स्टेप पनि त यो गरेका छौँ।
स्थानीय सरकार आएको लामो समयपछि तरकारी बिक्री वितरण केन्द्र स्थापना गरेर नगरपालिकाले हाट बजार व्यवस्थापनमा निकै राम्रो प्रयास गरेको छ, जसका कारण हटियामा तरकारी बिक्री गर्ने वास्तविक किसानले केही राहतको महसुस गरेका छन्। तर तरकारी बिक्री स्टल अझै पर्याप्त नभएकाले नगरपालिकाले थप सक्रियता देखाउनु पर्ने स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।